बजारमा अहिले अमलाको धेरै हल्ला छ। के अमला खाँदैमा सेक्स पावर बढ्ने हो त? खासमा अमलाले चाहिँ के काम गर्छ त? आजको भिडियो यही विषयमा छ। भिडियो काम लाग्न सक्छ, पुरै हेरेर साथ दिनुहोला। हिजो आज फेसबुकतिर, टिकटकतिर, कमेन्टतिर, सोसल मिडियातिर अमला धेरै चर्चामा छ। नेपालको नेपाली समाजको बानी पनि त्यस्तै हो, बिना मतलबका काममा धेरै चर्चा हुने। सरकारी हस्पिटलमा गएर बिरामीको हालखबर के छ भनेर सोध्ने मान्छे कम हुन्छन्, तर सेक्ससँग जोडिएका कुराहरूको निधि खुदी खोज्ने मान्छे धेरै हुन्छन्। त्यसैले आज अमलाको विषयमा बोल्दैछु। यसले के के काम गर्छ त, के साँच्चै यसले पावर बढाउने काम गर्छ त? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। म ममता आर्याल लैलै विगत एक वर्षदेखि सेक्स सम्बन्धीका भिडियोहरू बनाउँछु भने मेरो विधा चाहिँ यौन साहित्य हो। शृङ्गारिक लेखहरू, कथाहरू, गजलमुक्त कविताहरू पनि लेख्छु। ममता.लैलै युट्युब च्यानलमा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। साथै अरू च्यानल मेरा डिस्क्रिप्सनमा छन्, ती च्यानल पनि हेर्नुहोला। र यो कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ कामजिज्ञासुका मात्रै भिडियोहरू आउँछन्। त्यसैले कामजिज्ञासु सम्बन्धीका भिडियोहरू मात्रै हेर्नु छ भने यो च्यानललाई हेर्नुहोला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। म बुदागत रूपमा भन्छु अमलाका फाइदाहरू। अन्तिम नम्बर एकदम महत्त्वपूर्ण नम्बर हुनेछ। पहिलो कुरा हामीले सुनिरहेको कुरा के भने अमलाले कपाललाई राम्रो गराउँछ, कपाललाई कालो बनाउँछ, कपाल झर्ने समस्या छ भने त्यसलाई पनि ठिक गर्छ भन्ने थुप्रै सुन्नु भएको छ। तेलहरू पनि पाइन्छन्, अमलाको तेलको प्रयोग गर्दा कपाल कालो हुने, राम्रो हुने, नझर्ने, बाक्लो हुने, यी प्रचारहरू, विज्ञापनहरू अथवा तपाईँहरूले ती तेलका प्याकेटहरू पनि देख्न सक्नुहुन्छ। धेरै मात्रामा हामीले बुझेको चाहिँ यही नै हो। र अर्को कुरा अमलाले डाइजेस्ट गर्छ, खानालाई पचाउने काम गर्छ पेटको लागि। पेट सम्बन्धीको पुरानो कुनै रोग थियो भने रेगुलर दिनमा एउटा अमला खाँदाखेरि चाहिँ पेटमा भएको खानेकुरालाई डाइजेस्ट गर्ने काम पनि गर्छ। अर्को नम्बर, पहिलो नम्बर त कपाललाई राम्रो हुने भयो, दोस्रो नम्बरमा खाना पचाउने, पेट सम्बन्धी कुनै समस्या छ भने त्यसलाई ठिक गर्ने, र अर्को नम्बरमा चाहिँ के भन्न चाह्यो भने छालालाई राम्रो गराउँछ, स्किनलाई ग्लो गराउने काम गर्छ। दिनमा तपाईँले एउटा अमला खानुभयो भने तपाईँ बिस्तारै आफूलाई महसुस गर्नुहुनेछ, छाला चम्किलो भए जस्तो, एउटा चमक आए जस्तो तपाईँहरूले महसुस गर्नुहुनेछ। यसले स्किनको लागि, छालाको लागि पनि राम्रो गर्छ। अर्को नम्बरमा पर्छ खुनको कमी छ भने, तपाईँहरूलाई खुनको कमी छ भने दिनमा एउटा अमला खाँदाखेरि चाहिँ खुनको कमीलाई पनि यसले पुरा गर्ने भएकोले एउटा फाइदा यो पनि भयो। र अर्को नम्बरमा पर्छ, यसको धेरै धेरै फाइदाहरू छन्, त्यसैले मैले भनेको इम्युनिटी पावर बढाउने काम गर्छ, इम्युनिटी पावर बढाउने गर्छ। त्यसैले अमलाको सेवन गर्नु राम्रो मानिन्छ। त्यसैले अमला कपालको लागि, छालाको लागि, खुनको कमीको लागि, डाइजेसनको लागि अनि थुप्रै अरू कुराहरूको लागि, कपालको लागि, पावर बढाउनका लागि, इम्युनिटी पावर बढाउनका लागि यसले राम्रो गर्छ। यसका सबै फाइदाहरू मात्रै छन्। त्यसैले तपाईँहरूले दिनमा एउटा अमला चाहिँ खानैपर्छ। अमला प्रायः जसो पहाडतिर पाइन्छ, कतै अलि विकासे अमला पाइन्छ। यो चाहिँ काठे अमला हो। हाम्रो घरमा पनि छ, हाम्रो घरबारीतिर पनि छन्, हाम्रो घरतिर पनि थुप्रै हुन्छ। हामीले चाहिँ हाम्रो पहाडतिर हामीले चाहिँ के के गर्छौँ भने मम्मीले अलिअलि आयुर्वेदिक औषधिहरू पनि बनाउनुहुन्छ। अमलाको जुन पानी हुन्छ, बोइल गर्दा निक्लेको पानीले कपाल नुहाउँदाखेरि चाहिँ त्यसबाट चाया हराउने, चाया जाने त्यो हुन्छ। अनि अमलाको जुन यसलाई उमालेर बोइल गरेर यसको यो सुकाएर यसलाई एकदमै पिसेर अनि त्यो धुलोले चाहिँ पेटको भएको समस्या, पेट ढाडिने यताउति सबै ठिक हुन्छ। यो यत्तिकै काँचै खानुभयो भने पनि तपाईँहरूलाई स्किन ग्लो हुने सबै राम्रो कुरा। यसलाई सुकाएर खाए पनि, अचार बनाएर खाए पनि, यत्तिकै पानीमा बोइल गरेर त्यो पानी खाए पनि अथवा त्यो पानीलाई कपालमा लगाएर मालिस गरे पनि सबै कुराहरूमा यसले राम्रो गर्छ। त्यसैले अमलाको प्रयोग गर्नु चाहिँ राम्रो हो। बजारमा कुनै कुराहरू आयो भने चाहिँ त्यो कुरालाई अलि धेरै मात्रामा मजाकमा उडाउने अनि यस्तो उस्तो भन्ने चलन छ, तर त्यसको महत्त्व बुझ्नु पनि आवश्यक छ। अमला काण्ड चलिरहेको हुनाले चाहिँ मैले यो अमलाको बारेमा भिडियो बनाएको। अनि अमला काण्डको बारेमा के भन्न चाहनुहुन्छ भन्नुभएको थियो। मलाई अरूको जिन्दगीसँग कुनै मतलब छैन, मैले जानेका कुराहरू मैले जानकारी दिने हो। कता के भयो, यस्तो भयो रे, उस्तो भयो रे भनेर कमेन्टमा सोध्नुहुन्छ, अर्काको चासो नगर्नुहोस्। आफ्नो गाउँको, आफ्नो परिवारको आफ्नो ख्याल गर्नुहोस्। अरू त्यस्ता अमला जस्ता काण्डहरू त प्रत्येक समाजमा दिनदिनै घटिरहेका घटना हुन्। कुनै बाहिर देखिन्छन्, कुनै देखिन्नन्। देखिने कुराहरूलाई तपाईँले मजाकमा उडाउनुहुन्छ, नदेखिने भित्र लुकेर दबेर रहेका कुराहरू चाहिँ तपाईँहरू भेटाउनुहुन्न। ती कुराहरूको पछाडि लाग्नुभन्दा त्यो आफ्नो परिवार होला, उनीहरूको समाज होला, त्यसले ठिक पारिहाल्छ, त्यतातिर जान आवश्यक छैन।
तपाईँ आफ्नो परिवारलाई हेर्नुहोस्, आफ्नो परिवारलाई समय दिनुहोस्, ख्याल गर्नुहोस्। मैले पहिले पनि भने नि, जुन सरकारी अस्पतालमा बिरामीको हालखबर सोध्ने कोही पनि हुँदैन, तर सेक्ससँग जोडिएका कुराहरूको निधिखुदी खोजेर चर्चामा ल्याउने चाहिँ धेरै हुन्छन्। त्यसैले यस्ता कुरा चाहिँ यिनी धेरै कुराहरू बाहिरी कुराहरू चाहिँ दिमागमा नलिनुहोस्, कसले के गर्यो के गर्यो त्यो कुरा मतलब नगर्नुहोस्। यस्तो भएछ अरे भन्नुहोस्, बुझ्नुहोस्, जान्नुहोस्। सबैसँग चिया खाँदा त्यही छलफल, कतै जाँदा त्यही छलफल, यस्तो भयो रे उस्तो भयो भनेर त्यो दिमागमा धेरै बोझहरू चाहिँ नराख्नुहोस्। अमलाको फाइदा छ, दिनमा एउटा अमला खाने गर्नुहोस्। अमलाको यो रसायन मानिन्छ कि लामो आयुका लागि अमला रसायन मानिन्छ, धेरै वर्ष बाँच्नका लागि अमला खानुपर्छ भन्ने एउटा आयुर्वेदिक कुराहरू पनि छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन्छ। जस्तो नमस्कार।